So hello and welcome to Sky Edu Course. सबैलाई स्काई एडु कोर्समा स्वागत गर्न चाहन्छु। आजको हाम्रो भिडियोको टपिक रहेको छ electrical images, one of the most important topics छ। यसबाट धेरैचोटि इक्जाममा क्वेसन सोधिसकेको छ, प्लेनमा, स्फेयरमा सबै सोधिसकेको छ र हामी सबै हेर्नेवाला छौँ। आज मजा आउनेवाला छ, एकदम इन्ट्रेस्टिङ टपिक छ। लु हेरौँ है त। So electrical image, method of electrical image, यो चाहिँ के हो भने it's a method to find a potential क्या। एउटा पोइन्ट, जब एउटा पोइन्ट चार्ज कुनै एउटा कन्डक्टिङ सर्फेसको नजिक हुन्छ नि, त्यति बेला त्यो पोइन्ट चार्जले गर्दाखेरि त्यो कन्डक्टिङ सर्फेसको जुन सिस्टम छ त्यसमा कति पोटेन्सियल वा कति फिल्ड भयो हैन, त्यो कति पोटेन्सियल वा कति फिल्ड भयो त्यसलाई यदि हामी इलेक्ट्रिकल इमेजको सहायताले, मतलब त्यसको इमेज जुन हाम्रो चार्ज छ त्यसको इमेजको सहायताले यदि हामी त्यसको पोटेन्सियल र फिल्ड फाइन्ड गर्छौँ भने त्यो मेथडलाई के भन्छ त, मेथड अफ इलेक्ट्रिकल इमेजेस भन्छ। त त्योसँग हामी आज डिल गर्न गइरहेको छौँ। सो पहिला यसको डेफिनेसन हेरिहालौँ। डेफिनेसनले के भन्छ, a method of finding the electrical field or electric potential due to the point charge in the presence of conducting sheet. त्यहाँ के हुनु पर्यो, एउटा कन्डक्टिङ सिट हुनु पर्यो अनि पोइन्ट चार्ज हुनु पर्यो by a system of it, ठिक छ, and with an electrical image. के अरे, विथ एन, यसको पुरै सिस्टम केसँग गरेर, इलेक्ट्रिकल इमेजसँग बनाएर अनि यदि हामी त्यसको पोटेन्सियल वा फिल्ड निकाल्छौँ भने त्यसलाई हामी के भन्छौँ त, it is known as what, electrical image. यसमा के हुन्छ भने नि बेसिकली यसमा यहाँ मैले बुझाउन खोजेँ है त, लु यहाँ आएर एकचोटि। जस्तै यो मेरो एउटा कन्डक्टिङ सिट छ, ओके। सो यो मसँग के छ, एउटा कन्डक्टिङ सिट छ। So this is my conducting sheet. अब म यो कन्डक्टिङ सिटमा मेरो यो पी पोइन्टमा के छ, मेरो एउटा के छ, क्यू चार्ज छ अरे, के छ, क्यू चार्ज छ। अब यो मेरो पोइन्टमा क्यू चार्जले गर्दाखेरि मेरो यो जुन कन्डक्टिङ सिट छ, यो कन्डक्टिङ सिटमा कति पोटेन्सियल वा कति फिल्ड प्रड्युस हुँदैछ त त्यो निकाल्छु म कुनको सहायताले, इलेक्ट्रिकल इमेजको सहायताले। अब म यहाँ यो इमेजको ठ्याक्कै अर्को इमेज, यहाँ इमेज चार्ज एउटा यस्तो पुट गर्छु जसले गर्दाखेरि यो के हो मेरो, एकछिन फर्स्ट यो बुझिहाल्यो that it is image charge, अनि यो मेरो के थियो, पहिलेदेखि जुन चार्ज प्रेजेन्ट थियो त्यो हो। अब म यहाँ एउटा यस्तो इमेज चार्ज पुट गर्छु जसले गर्दाखेरि मेरो के हुन्छ द्याट यो चार्जले गर्दाखेरि यहाँ पोटेन्सियल भी हो भने यो चार्जले यहाँ पोटेन्सियल कति पैदा गरोस् त, माइनस भी आओस् क्या। अनि जसले गर्दाखेरि यो कन्डक्टिङ सिट के भइहालोस्, मेरो कन्डक्टिङ सिटमा नेट मेरो जुन पोटेन्सियल छ त्यो मेरो कति भइहालोस्, जिरो भइहालोस्। मतलब the conducting जुन सर्फेस छ त्यो के भइहालोस् त, इलेक्ट्रिकली इनएक्टिभ भइहालोस्। अब यदि यसलाई अलिक ल्याङ्ग्वेजमा भन्नुपर्दा के भन्छु भने the electrical image for plus Q charge, यानि मैले जुन चार्ज पुट गरेको छु त्यो is so put that, यसलाई त्यसरी राख्ने, is so put that the potential due to the plus Q and minus Q at the conducting surface cancel each other. Plus क्यूले गर्दा र माइनस क्यूले गर्दा जुन कन्डक्टिङ सिटमा पोटेन्सियल हुन्छ त्यसलाई त्यो के भइहालोस् त, क्यान्सल गरोस्, and the conducting surface will be electrically inactive. Okay, so यस्तो भयो, बुझ्यो होला इलेक्ट्रिकल इमेज, ठिक छ। यसमा बाउन्ड्री कन्डिसन के हुन्छ भने यसमा बाउन्ड्री कन्डिसन लाउनुपर्छ अनि मात्र हाम्रो अगाडिको प्रोसेसहरू मिल्न जान्छ। सो यसमा बाउन्ड्री कन्डिसन के हुन्छ भने the net flux over the surface must not be affected. मतलब हामी जुन यो प्लस क्यू र माइनस क्यू चार्ज, यो प्लस क्यू त पहिलेदेखि थियो, यहाँ माइनस क्यू जुन चार्ज हामी हाल्दैछौँ, यानि जसको जुन अपोजिट चार्ज हामी त्यहाँ हाल्दैछौँ, त्यो चार्जले गर्दाखेरि जुन सर्फेसमाथि जुन फ्लक्स छ त्यो चाहिँ के हुनु भएन, चेन्ज हुनु भएन। अनि त्यसपछि अर्को के हुनु पर्यो, the conducting surface potential should be the same. मतलब जति पोटेन्सियल थियो नि त्यति नै पोटेन्सियल हुनु पर्यो, जसमा चाहिँ केही फरक आउनु भएन। अनि त्यसपछि अर्को के छ, अर्को हाम्रो कन्डिसन के हुन्छ त, potential at infinitesimally large distance is zero. मतलब एकदम त्यो पोइन्ट चाहिँ एकदम इन्फाइनाइटली लार्ज डिस्टेन्समा छ भने त्यसको पोटेन्सियल के हुन्छ त, जिरो हुन्छ। ओके, ठिक छ। ओके, अब हामी जाऊँ। अब हाम्रो इक्जाममा चाहिँ दुईवटा सोध्छ द्याट जब चाहिँ पोइन्ट चार्ज एउटा कन्डक्टिङ प्लेनको नजिक होस् र जब पोइन्ट चार्ज एउटा कन्डक्टिङ स्फेयरको नजिक होस्, यस्तो दुईवटा सोध्ने गर्दछ। अब जाऊँ है त। सो मैले यहाँ एउटा सिट लिएको छु, यो जुन मेरो छ यो मेरो कन्डक्टिङ सिट छ अथवा कन्डक्टिङ सर्फेस छ। यसबाट मैले के लिएको छु त, यो मेरो प्लस क्यू चार्ज छ, यो प्लस क्यू चार्जलाई मैले यो कन्डक्टिङ सिटबाट कति डिस्टेन्समा लिएको छु त, डी डिस्टेन्समा लिएको छु, ठिक छ। अब यो यहाँ मेरो एउटा यो पोइन्टमा चाहिँ मैले के निकाल्नु पर्ने छ त, यसमा मैले पोटेन्सियल र फिल्ड मलाई निकाल्नु पर्ने छ, ठिक छ। अब यो पोइन्ट चाहिँ मेरो कति डिस्टेन्स टाढा छ from the conducting sheet center, कति डिस्टेन्स टाढा छ, ए डिस्टेन्स टाढा छ। ओके, ठिक छ। अब म यो पोटेन्सियल निकाल्नका लागि चाहिँ म यहाँ के थप्छु, एउटा अर्को इमेज चार्ज थप्छु। के थप्छु, इमेज चार्ज थप्छु।
ओके, त मैले इमेज चार्ज थपिसकेपछि यो चाहिँ कति डिस्टेन्स टाढा थपेँ मैले? एच डिस्टेन्स टाढा थपेँ। अब मलाई के के चाल पाउनु पर्ने छ? सबभन्दा पहिला यो चार्ज जुन मैले थपेँ त्यसको म्याग्निट्युड कति हो त्यो थाहा पाउनु पर्यो। अब म्याग्निट्युड थाहा पाउनु पर्यो एन्ड यो कति डिस्टेन्स टाढा छ क्या, जस्तै यहाँ एच छ नि त, कति हो त्यो थाहा हुनु पर्यो एचको भ्याल्यु। अनि त्यसपछि यसको लागि यसको कारणले, यो दुइटाको कारणले यो पीमा गएर पोटेन्सियल चाहिँ कति हुन्छ त्यो थाहा पाउनु पर्यो। ठिक छ। यसमा बाउन्ड्री कन्डिसन के लाउने? जब are tends to infinity, मतलब यहाँदेखि यहाँसम्मको डिस्टेन्स, बिट्विन the distance कति भइहालोस्, इन्फिनिटीसम्म जाओस्, त्यति बेला पोटेन्सियल के हुन्छ? जिरो हुन्छ। अघिकै बाउन्ड्री कन्डिसन भइहाल्यो। र प्लेनमा चाहिँ पोटेन्सियल कति हुन्छ त? इलेक्ट्रिकली इनएक्टिभ हुन्छ नि त प्लेन, त्यसैले त्यहाँको पोटेन्सियल के हुन्छ त? जिरो हुन्छ। ओके, अब मैले के भने कि मेरो जुन अघि मैले बाउन्ड्री कन्डिसन के लगाएको छु द्याट मेरो प्लेनमा के छ त? एट प्लेन मेरो पोटेन्सियल के छ? जिरो छ। सो जब मेरो प्लेनमा पोटेन्सियल जिरो छ, at plane the potential is zero, so V will be equals to zero automatically। अनि अब यो पोइन्टले यहाँ हेर, यो क्यूले गर्दाखेरि यो कन्डक्टिङ सिटमा पोटेन्सियल कति हुन्छ? Charge upon 4 pi epsilon naught R हुन्थ्यो नि त, right? Charge upon 4 pi epsilon naught R। अब आर भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? डी छ। So it will be equal to Q upon 4 pi epsilon naught D। त्यो यहाँ आयो। अनि त्यसपछि यहाँ यो पोइन्टमा भएको यो पोजिटिभ एक्सिस, यो नेगेटिभ एक्सिस हो नि त वाइ एक्सिसको, यदि वाइ एक्सिस कन्सिडर गर्ने हो भने यसलाई। सो it will be यहाँ जुन नेट चार्ज छ त्यो कति भइहाल्छ? V1 minus V2 भइहाल्छ। So V1 will be equals to Q upon 4 pi epsilon naught D अनि माइनस, अनि भी टू त पहिलेदेखि नेगेटिभमा छ त नेगेटिभ क्यापिटल क्यू, यो क्यापिटल क्यू मानेको छु मैले। So it will be equal to 4 pi epsilon naught h। ठिक छ, हो त्यही मैले यहाँ लेखेको छु। And it is equal to zero, किनभने बाउन्ड्री कन्डिसन छ मेरो, at plane potential is zero। So यसलाई लिइसकेपछि यहाँ हेर त, जिरो हो भने मेरो 4 pi 4 pi 4 pi 4 pi common छ, एप्सिलन not common छ, एप्सिलन not common छ, त्यसलाई बाहिर निकाल्दा यतातिर जिरो छ, सो त्यो लेखिराख्नु परेन। And this minus this minus will get me to plus, so it will be equal to Q upon D plus Q upon h will be equals to zero, जसले गर्दाखेरि मेरो के आयो? क्यू अपन एचको भ्यालु के आयो? Negative of Q upon D। So Q will be equals to negative of Q upon h upon D। यो मेरो इक्वेसन नम्बर 1 आयो। ठिक छ, यहाँसम्म बुझ्यो। यो बुझिसकेपछि अब पोइन्टलाई कहाँ लग्ने त? Very near to the P लग्ने, प्लेन, त्यो प्लेनको चाहिँ के छ त? नजिकमा पोइन्ट राख्ने, जुन मैले पोइन्ट यहाँ राखेको छु। अब त्यसो भए अब डिस्टेन्स चाहिँ के भयो त? यहाँदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति भयो त? अब यो डी हो र यो ए हो भने हाइपोटेनिस थ्योरम लगाउँदा, सरी पाइथागोरस थ्योरम लगाउँछ भने h square equals to P square plus B square ल्याउँछ भने so h square equal to तिमीले के आइहाल्छ? D square plus A square आइहाल्छ र एचको भ्यालु कति भइहाल्छ? Root under D square plus A square, त्यो यहाँ आइगयो। अनि सिमिलरली यो एच हो र यो ए हो भने यहाँ राइट 90 डिग्री छ, ठिक छ। सो 90 यो कति भइहाल्छ? Root under h square plus A square भइहाल्छ। So h square plus A square आइसकेपछि अब त्यो यहाँ हामीले लेख्न सक्यौँ। अब 1 upon 4 pi epsilon नटलाई मैले बाहिर निकालिदिएँ अनि upon Q upon root under x square plus h square plus Q upon root under x square plus D square will be equal to कति लेखेको छु त मैले? जिरो ल्याएको छु। सो यति भइसकेपछि अब यो यता गइसकेपछि फेरि मेरो जिरो नै भयो। सो उता गएर मेरो अब यसलाई चाहिँ मैले के गरेँ? यता लगेँ। यता लग्दाखेरि यो मेरो नेगेटिभमा आयो अर्कोतिर गइसकेपछि। अनि त्यसपछि मेरो के आयो? मैले के गरिदिएँ? दुईतिर स्क्वायरले अपरेट गरिदिएँ। दुईतिर स्क्वायरले अपरेट गरिसकेपछि के आयो त मेरो? क्यू स्क्वायर र यो रुटलाई मेरो स्क्वायरले काटो। So it will be equal to x square plus h square equals to Q square upon x square plus D square। So यस्तो भइसकेपछि अब क्रिस क्रस मल्टिप्लिकेसन गरिदिउँ। यसलाई उता गएर यसलाई उता गएर मल्टिप्लाई गरिदिइसकेपछि मेरो यो आयो। एन्ड क्यू स्क्वायर, क्यूको भ्याल्यु मेरो माइनस क्युएच अपन डी छ। So Q square will be equals to minus QH upon डीको whole square। So it will be equal to Q square h square upon D square। So त्यही यहाँ रिप्लेस भएको छ। अनि त्यो रिप्लेस भइसकेपछि अब यो क्यू स्क्वायर र क्यू स्क्वायर के हुने त? काटिने भयो। डी स्क्वायर उता गएर multiply, so h square x square plus D square will be equals to D square x square plus h square। Okay, so this and this will be multiply, this and this will be multiply, this this multiply this। अब यो र यो मेरो के भयो? काट्यो। अनि मेरो मैले के कन्डिसन आयो त? H square x square equal to D square x square। Again x square x square काट्यो, so h square equal to x square आयो। देयरफोर एचको भ्याल्यु के आयो मेरो? सरी, डी स्क्वायर आयो। अनि एचको भ्याल्यु के आयो मेरो? H equal to plus minus D आयो रुट हालिसकेपछि। सो मेरो डिस्टेन्स आइसक्यो, जुन मेरो अघि मैले के भनेको थिएँ, मलाई पहिला चार्जको म्याग्निट्युड थाहा पाउनु छ र के थाहा पाउनु छ? डिस्टेन्स थाहा पाउनु छ, लोकेसन थाहा पाउनु छ। त यो मेरो चार्जको लोकेसन चाहिँ मैले एचको भ्यालु चाल पाएँ, जुन चाहिँ के हो मेरो? प्लस माइनस डी। मिन्स यहाँको यदि चार्ज मेरो, ए सरी, यो डिस्टेन्स मेरो पोजिटिभ एक्सेसमा छ भने यो मेरो डिस्टेन्स नेगेटिभ एक्सेसमा माइनस डी नै हुने भयो। त्यो भइहाल्यो। ओके, ठिक छ। The location मलाई थाहा भयो। अब त्यसको म्याग्निट्युड भनेको के हो? Q equal to minus QH upon D छ। सो अब मैले एचको भ्यालु यसमा पुट गरिसकेपछि minus Q into D upon D, so it will equals to के? Minus Q। अब मैले यहाँ डी किन पुट गरेको छु? सरी, डी मैले पुट गरेँ, अनि त्यसपछि मेरो के आयो? नेगेटिभ अफ क्यू आइहाल्यो। So Q is equal to के भइहाल्यो मेरो? माइनस क्यू भइहाल्यो। Means the magnitude of the Q is exactly के त? नेगेटिभ। के? Magnitude of Q is exactly negative of the exact same value which is the charge in above. अबभमा जुन चार्ज छ त्यसकै के आयो त? तल म्याग्निट्युड नेगेटिभ भ्याल्युमा आएको छ। ओके, ठिक छ। सो मैले म्याग्निट्युड पनि आइहाल्यो एज वेल एज लोकेसन पनि आइहाल्यो। ठिक छ। अब मलाई के निकाल्नु पर्यो त? पोटेन्सियल निकाल्नु पर्यो। अब पोटेन्सियल निकाल्नको लागि मैले के लिएको छु? त्यो पी पोइन्टलाई मैले अलिकति माथि लिएँ, हुन त त्यही लिँदा पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। सो पी पोइन्टको कोअर्डिनेट्स मैले लिइहालेको छु एक्सवाइजेड। ओके, अनि मेरो यदि यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी छ र मानौँ यो इन्टरफेस मेरो जेड एक्सिसको छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेरो कति भइहाल्छ? ए सरी, यो पोइन्टको कोअर्डिनेट मेरो 0, 0, d भइहाल्यो। ओके, अनि यो पोइन्टको कोअर्डिनेट अब यो डी हो भने यो पनि डी हो, तर यो नेगेटिभमा डी हो, ओके न? यो पोजिटिभमा डी हो भने यो के हो? नेगेटिभमा डी हो। सो यो पोइन्टको कोअर्डिनेट भइहाल्यो 0, 0, माइनस d। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स R1, यो चार्जदेखि यो चार्जसम्मको डिस्टेन्स र यो चार्जदेखि यो चार्जसम्मको डिस्टेन्स कति त? R2। So R1 equal to अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स फर्मुला लाउने हो भने हामीले के आइहाल्छ? सो एक्स माइनस जिरोको होल स्क्वायर के भइहाल्छ भनेर एक्स माइनस जिरोको whole square plus y minus जिरोको whole square plus z minus डीको whole square, यो सबै के त रुटमा, जसले गर्दाखेरि मेरो यो आइहाल्यो। सेम R2को भ्यालु मेरो यो आइहाल्यो, जेड प्लस डी आइहाल्यो, किनभने माइनस माइनस प्लस भइहाल्यो जेडको केसमा। सो यो भइहाल्यो R1 र R2को भ्यालु। अब R1 र R2को भ्यालु आइसकेपछि पोटेन्सियलको त फर्मुला अब यो पोइन्टमा पोटेन्सियल यसले गर्दाखेरि र यसले गर्दाखेरि पोटेन्सियलको सम हुन्छ। So V will be equals to V1 plus V2। अब V1 कति भइहाल्यो त? V1 will be equal to Q upon 4 pi epsilon naught R1 नि त। V1को भ्यालु त यो R1 हुन्छ, R1को भ्यालु मसँग यो छ। सो यो भइहाल्यो मेरो V1। Similarly negative, अब यो नेगेटिभ किन आयो हेर त, यो यहाँ जुन चार्ज छ क्यू, त्यो चार्ज के हो त? नेगेटिभ अफ क्यू हो नि त। अघि भर्खर निकालेको हामीले म्याग्निट्युड अफ चार्ज निकालेको थियौँ यहाँको image charge. So negative of Q आयो। सो यहाँ के भइहाल्यो? माइनस साइन आयो upon Q upon 4 pi epsilon naught root under R2, R2को value यो भइहाल्यो। ठिक छ। यहाँ चाहिँ के भएको भने Q upon 4 pi epsilon naught R1 minus Q upon 4 pi epsilon naught R2। त R1 र R2को भ्यालु यहाँ के भयो? रिप्लेस भयो। अनि त्यो हुने बित्तिकै अब म यहाँ कमन देख्दैछु Q upon 4 pi epsilon naught र यसलाई कमन लिइसकेपछि मेरो यो आइहाल्यो, which is the मेरो रिक्वायर्ड पोटेन्सियल भइहाल्छ। ठिक छ। अनि पोटेन्सियल आइसकेपछि हामीलाई के भन्छ, यदि कोअर्डिनेट कार्टेसियन फर्ममा यदि मसँग पोटेन्सियल छ भने त्यो पोटेन्सियललाई मैले यदि त्यसको ग्रेडियन्ट लिएँ भने negative of gradient of potential is electric field, मलाई थाहा छ। So for electric field we will just take the gradient. अब यसको ग्रेडियन्ट लिइसकेपछि ग्रेडियन्ट मिन्स what के? यसको डेरिभेटिभ। त्यसको डेरिभेटिभ लिने बित्तिकै के को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ? इन्टरफेसको रेस्पेक्टमा। र इन्टरफेस मेरो अघि मैले के भनेको थिएँ? जेड इन्टरफेस छ मेरो। जेड इन्टरफेस हुने बित्तिकै डेल अपन डेल जेड, अब यसलाई डेल अपन डेल जेडको रेस्पेक्टमा इन्टिग्रेट गऱ्यौँ भने अब मेरो यो भ्यालुलाई सबभन्दा पहिला यसलाई यो यसको भ्यालु पावर 1/2 छ। सो यसलाई मैले के गर्नु पऱ्यो? इन्टिग्रेट ए सरी डेरिभेटिभ गर्नु पऱ्यो। सो यसको डेरिभेटिभ गर्ने तरिका बुझ ल। अब वान अपन जुन मेरो यो वान अपन भ्यालु छ यसलाई म के लेख्न सक्छु हेर त, x square plus y square plus z minus डीको whole square, यसको to the power -1/2 लेख्न सकिन्छ। अब -1/2 किन आयो? किनभने तल रुटमा छ नि त -1/2। अब जब म यसको डेरिभेटिभ गर्छु त यसलाई मलाई पहिला यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो क्या, x square plus y square plus z minus d whole square, यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो यसको रेस्पेक्टमा। अनि त्यसपछि अर्को डेरिभेटिभ मैले के को पनि गर्नु पऱ्यो यसको क्या, x square plus y square plus z minus डीको whole square upon del z, यसको रेस्पेक्टमा। अब यसको डेरिभेटिभ मेरो के आइहाल्छ हेर त, यसको डेरिभेटिभ मेरो आइहाल्छ जुन -1/2 बाहिर थियो त्यो डेरिभेटिभ आइहाल्यो। सो पावर मेरो बाहिर आइहाल्छ -1/2, अनि त्यसपछि मेरो यो भ्यालु आइहाल्छ, डेरिभेटिभ गर्छु भने यो आइहाल्छ। अनि त्यसपछि सिमिलरली यसको पनि डेरिभेटिभ गर्दा यो आइहाल्यो, Q upon 4 pi epsilon naught त बाहिर छँदैछ मसँग। त्यसको डेरिभेटिभ गरिसकेपछि यो आयो, which is अब यसलाई अझै मजाले लेख्दाखेरि यो नेगेटिभ टर्म र यो टू र यो टू काट्यो, यो टू र यो टू काट्यो, नेगेटिभ टर्म नेगेटिभ पोजिटिभ भयो, यो नेगेटिभ भित्र गइसकेपछि भित्र गएन, योलाई यता, यसलाई हेर त, यसलाई यता छ र यसलाई के छ यता लेखेको छ, ठिक छ। सो it will be अब यो त मेरो नेगेटिभ नेगेटिभ काटेर यो त पोजिटिभ भयो नि त, यो यसलाई मैले अगाडि लेख्नु पऱ्यो, यो भ्यालु यहाँ आइहाल्यो, अनि यो नेगेटिभ यहाँ छ, अनि z minus d z minus d भइहाल्यो। So this is our required electric field.
ओके, ठिक छ, इलेक्ट्रिक फिल्ड पनि चाल पायो। अब यहाँ कहिलेकाहीँ क्वेसन के सोधिन्छ भने कति चार्ज इन्ड्युस्ड भयो क्या प्लेनमा, यो सबै एक्टिभिटी गर्दाखेरि त्यहाँ इन्ड्युस्ड त्यो प्लेनमा कति चार्ज इन्ड्युस्ड भयो। त्यसमा हामीले के कुरा बुझ्नुपर्छ भने यहाँ छ ल, अब जति पनि चार्ज इन्ड्युस गर्ने फर्मुला कसरी निकाल्न सक्छौँ, del V upon del Z माथितिर प्लेनको minus del V upon del Z बिलोतिर प्लेनको कति हुन्छ, will be equal to mu naught induce charge, यो sigma induce charge, sigma is the density of induce charge upon epsilon naught. ठिक छ, यो इन्ड्युस चार्जको हामीले यो कन्डिसन आइहाल्छ। यो कन्डिसनबाट यो हेर न, यो जुन बिलो छ त हाम्रो प्लेन माथि पोटेन्सियल के छ, जिरो छ। यहाँ प्लेन छ, यसको माथि पोटेन्सियल, यो माथि पोटेन्सियल के छ मेरो जिरो छ, तलतिर मेरो यो माथि पोटेन्सियल मेरो छ जिरो छ, त तलतिर पनि पोटेन्सियल मेरो केही पनि हुने भएन। सो बिलोको जुन पोटेन्सियल छ त्यो मेरो के भइहाल्यो त जिरो भइहाल्यो। अब जब मेरो बिलोको पोटेन्सियल जिरो हुन्छ सो यो अबभ मात्र मेरो के भइहाल्यो, चार्ज इन्ड्युस्ड हुने भयो। सो अबभ चार्ज इन्ड्युस्ड हुन्छ भने अबभको हामीले अघि भर्खर फर्मुला हेरौँ, यो डिभी अपन डिजेड हो, डिभीको अघिको भ्याल्यु यो हो, राइट। सो अघिको भ्याल्यु यो हो भने अब त्यसपछि यो यसको बराबर आइहाल्यो। अनि त्यसपछि मैले यहाँ के लेखेको छु, find the derivative and put z equals to zero. Why are you putting z equals to zero, z किन जिरो पुट गर्दैछौँ, अगेन कुरा इन्टरफेसकै आउँछ। So z equal to zero, z equal to zero यो कन्डिसनमा यदि हामी जेड इक्वल टु यो चाहिँ मेरो mu naught IN by epsilon नटको बराबर आयो। अनि यो यदि मेरो जेड इक्वल टु जिरो हुन्छ, यो र यो मेरो जिरो टर्म हुने भयो। सो माइनस यो प्लस डी, यो माइनस माइनसले यसलाई पोजिटिभ बनाइदिन्छ, डी प्लस डी मेरो कति आइहाल्यो, टु डी आइहाल्यो। सो टु डी अनि यो जेड त मेरो जिरो, यो जेड पनि मेरो के जिरो, त माइनस डीको होल स्क्वायर त डी होल स्क्वायर नै त हुन्छ। सो यो भइहाल्यो यो कन्डिसन। ओके, अब त्यसपछि यो आइसकेपछि मनेरी के आइहाल्यो त हेर त, अब यो इक्वल टु मेरो के हो, mu naught mu IN upon epsilon naught, epsilon naught and epsilon naught will cancel each other. So induce चार्जको मेरो फर्मुला यो आइहाल्यो। ठिक छ, इन्ड्युस चार्जको म्याग्निट्युड पनि आयो। ओके, सो अब के छ, अब plane image point charge near a plane conducting body यो हेरिसकेपछि अब अर्को हाम्रो छ point charge near a conducting sphere. यसमा चाहिँ हाम्रो जुन प्लेन थियो नि अघि कन्डक्टिङ सिट लिँदै थियौँ, अब हामीले चाहिँ सो अब चाहिँ म के भने मैले सो पोटेन्सियल होइन अर्को, so let's see point charge near a conducting sphere. अब मैले यहाँ के लिएँ त एउटा कन्डक्टिङ स्फियर लिएँ। यसमा पनि कुरो मेरो त्यही हो कि मैले के मसँग के दिएको हुन्छ, मलाई एउटा पोइन्ट दिएको हुन्छ जहाँ चाहिँ मेरो के छ प्लस क्यू चार्ज मेरो के छ लोकेटेड छ। अनि त्यसपछि मैले ठ्याक्कै त्यसको इमेज चार्ज पुट गर्नु पऱ्यो कतै स्फियरको भित्र। अनि स्फियरको भित्र पुट गर्ने बित्तिकै मेरो स्फियरमा जुन पोटेन्सियल हुन्छ त्यो मेरो के भइहाल्छ, अन the surface मेरो जिरो भइहाल्छ। सो let's begin है त। यसमा पनि मैले निकाल्नुपर्ने कुरो चाहिँ के छ, म्याग्निट्युड अफ यो चार्जको म्याग्निट्युड र यो डिस्टेन्स जुन छ यो बीको भ्याल्यु कति हुन्छ त एक्ज्याक्टली त्यो निकाल्नु पर्यो। ठिक छ, यो फिगरमा जे छ त्यही फिगर हो हाम्रो, अनि यो फिगरको रेस्पेक्टमा हामी डेरिभेसन गर्न गइरहेको छौँ। ठिकै ठिक छ। सो यसमा बाउन्ड्री कन्डिसन के लाग्यो त, जब आर इक्वल टु आर हुन्छ त भी इक्वल टु के हुन्छ मेरो जिरो हुन्छ। मिन्स यो पोइन्ट यदि मेरो सर्फेसमा आयो भने, ठिक छ, सर्फेसमा मेरो आइसकेपछि पोइन्टमा जब मेरो सर्फेसमा आउँछ त्यति बेला मेरो यहाँको पोटेन्सियल के भइहाल्छ त जिरो भइहाल्छ। ठिक छ, यो फर्स्ट कन्डिसन। अनि जब आर इक्वल टु इन्फिनिटी मतलब एकदम टाढा छ पोइन्ट, त्यति बेला मेरो भी कति भइहाल्यो त पोटेन्सियल कति भइहाल्यो जिरो भइहाल्यो। अब ठिक छ, मैले के भने जब पोइन्ट सर्फेसमा हुन्छ तब पोटेन्सियल के हुन्छ zero. So potential equal to zero. So अब पोटेन्सियल इक्वल टु जिरो त कसरी त, भी जब प्लस क्यूले गर्दाखेरि पोटेन्सियल र माइनस क्यूले गर्दाखेरि पोटेन्सियल मेरो के भयो त जिरो आउने भयो। अनि त्यसपछि प्लस क्यूले गर्दा पोटेन्सियल, अब यो के लेखेर रिप्रेजेन्ट गर्दैछु, के को भ्याल्युहरू केही होइन, 1 upon 4 pi epsilon हुन्छ। यसलाई सजिलोको लागि मैले के लेखेको छु यहाँ, so it will equal to K Q upon R1 minus K Q dash upon R2 equal to zero. ठिक छ, अब R1 र R2 ले रिप्रेजेन्ट गरेको छु मैले डिस्टेन्सलाई, सर्फेसदेखि त्यहाँसम्मको डिस्टेन्सलाई। यहाँ सर्फेसदेखि यो सर्फेसदेखि यो क्यू चार्जसम्मको डिस्टेन्स यहाँ छ र यो सर्फेसदेखि यो चार्जसम्मको डिस्टेन्स कहाँ छ, Q1 छ, ठिक, ए सरी R2 छ। सो यो आइहाल्यो मसँग। सो अब यसलाई स्क्वायरिङ अन बोथ साइड, यो दुईतिरै मैले स्क्वायर लगाइदिएँ भने मेरो के भइहाल्छ, Q square upon R square will be equals to Q dash square upon R2 square. Means यो मेरो एउटा कन्डिसन आइहाल्यो। र यो कन्डिसनबाट R2 र R1 को भ्यालु, अब R2 हेर त कसरी निकाल्ने भने नि, अब कोसाइन ल क्लास 12 मा सबैले पढेको छ हैन, त्यो कोसाइन ललाई यदि मैले यहाँ युज गरेँ भने मेरो के भइहाल्छ, यो ट्राइङ्गलमा हेर, यो सानो ट्राइङ्गल जुन छ पहिला है, यो सरी होइन यो होइन, पहिला ठुलो ट्राइङ्गल हेर, जुन ट्राइङ्गल के छ यो P, यो O र Q, यसले मिलेर बनेको छ। यसमा यो R2, यो A, right, यो A, यो R2 र यो कति छ, यो टोटल डिस्टेन्स D छ। सो म यसमा यदि मैले कोसाइन ल लगाएँ भने मेरो के भइहाल्छ? R1 square equal to A square plus D square minus 2AD cos theta according to cosine law. Similarly यदि मैले यो ट्राइङ्गल हेरेँ भने यो ट्राइङ्गल हेरेँ भने यो ए, यो बी र यो R2, त मेरो R2 स्क्वायरको value A square plus B square minus 2AB cos theta आउँछ। ओके, ठिक छ। सिमिलरली त्यसैलाई यो दुइटै भ्यालुलाई मैले यदि R1 र R2 यहाँ पुट गर्छु भने, ठिक छ। सो मैले R1 square र R2 को स्क्वायरको भ्यालु पुट गर्छु, सो यसको भ्यालु यहाँ टकटकै आइहाल्यो। अनि भ्यालु आउने बित्तिकै अब मैले के गरेँ त, यो दुइटै इक्वल छ भने कोएफिसिएन्ट अफ कस थिटालाई म इक्वेट गर्न सक्छु। सो इक्वेट गरौँ कोएफिसिएन्ट, यहाँ कोएफिसिएन्ट के आउँछ, यहाँ आउँछ -2AB Q square cos theta र यहाँ के आउँछ -2AD Q dash square cos theta. So यसको कोएफिसिएन्टहरू मेरो यो भइहाल्यो, कस थिटा र कस थिटा त क्यान्सल नै भइहाल्यो, 2AB र 2A र 2A cancel भयो। सो यहाँ के भन्छ Q square B equal to QR square D। र मैले एकछिनको लागि।